यहाँहरूका निमित्त दैनिक पञ्चाङ्गको बारेमा तिथि, मिति, नक्षत्र, योग, प्रभाव, शुभ समय, शुभ मुहुर्तको बारेमा जानकारी र साथसाथै उक्त यहाँहरूका राशिफलमा के कस्ता प्रकारका प्रभावहरू बनिराखेको छ, के कुराहरूमा विशेष सतर्कता अपनाउनु पर्ने हुन्छ, ग्रह गोचर र परिणाम परिस्थिति कस्तो प्रकारको आउन सक्छ, यी कुराहरूमा यहाँहरूका राशिफल तर्फ मार्फत केही जानकारीका साथसाथै र ज्योतिष गुरु उक्त कार्यक्रमभित्र केन्द्रित भएर यहाँहरूका फोन रिसिभ गर्दै, यहाँहरूसित कुरा गर्दै, यहाँहरूका कुण्डलीको विश्लेषण गर्दै के कस्ता योगहरू बनिराखेका छन्, कहाँ के कुराहरूमा सतर्कता अपनाउनु पर्ने हुन्छ, के कुरामा विशेष ध्यान दिनुपर्ने हुन्छ, जीवनमा अवसर कुन ठाउँमा कुन ग्रहले यहाँहरूलाई प्रदान गर्न गइराखेको छ, यावत कुराहरू यहाँहरूको फोन मार्फत जानकारी या कुरा पनि हुन्छ। त्यसको निमित्त स्क्रिनमा दिएको नम्बर, त्यसमा फोन अवश्य गर्नुपर्ने हुन्छ या मोबाइल नम्बर 9862092323 उक्त देखाएको नम्बरमा फोन गर्दा पनि हुन्छ। यदि तपाईँ सामाजिक सञ्जाल मार्फत कार्यक्रम हेरेर बसिराख्नु भएको छ भने यहाँहरूले एक सेयर भने सबैजनाले गरिदिनु होला। दर्शक महानुभावहरू, र आफ्नो प्रतिक्रिया, आफ्नो जिज्ञासा या प्रश्न कुनै पनि छन् भने त्यसलाई कमेन्ट बक्समा राखिदिनु भयो भने उक्त प्रश्नलाई पनि हामी यसैमा जोड्ने प्रयास गर्दछौँ। आउनुहोस् अब आजको कार्यक्रमलाई अगाडि बढाउँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 साल तदनुसार वैशाख महिना 24 गते कालयुक्त नाम गरेको संवत्सर अहिले चलिराखेको छ। श्री सूर्यनारायण भगवान उत्तरायण छन्, वसन्त ऋतु चलिराखेको छ। तिथि रहेको छ वैशाख कृष्ण त्रयोदशी तिथि दिउँसो 1:34 सम्म रहन्छ। तदुपरान्त चतुर्दशी आरम्भ हुनेछ। आज बार भने सोमबार रहेको छ। आजको नक्षत्र रेवती नाम गरेको नक्षत्र साँझ 4:47 सम्म रहने गर्दछ। आज योग भने आयुष्मान नाम गरेको योग रहेको छ। आजको करणको बारेमा कुरा गर्दा वणिज नाम गरेको करण दिउँसो 2:55 सम्म रहन्छ। त्यसपछि भने वृष्टि नाम गरेको करण आरम्भ हुनेछ। त्यस्तै प्रकारले आजको राहुकालको समय रहेको छ बिहान 7:01 देखि आरम्भ भएर 8:41 सम्म पर्यन्तको लागि राहुकालको उक्त समय अवधि मानिन्छ। जबकि यो राहुकाल स्वयंमा शब्द नै यस्तै प्रकारको छ। राहुकाल अर्थात् कुनै समयलाई दर्शाउँछ जो राहुद्वारा ग्रसित हुन्छ या दुःख कष्ट अथवा केही कामहरूलाई लिएर समस्या बन्ने समय मानिन्छ। राहुकालको उक्त समयमा कुनै पनि शुभ कार्यहरू आरम्भ गर्नु, कुनै शुभ कार्यको लागि बाहिर निस्किनु, कुनै महत्त्वपूर्ण कामलाई लिएर अगाडि बढ्नु, त्यसको रिजल्ट प्रतिफल त्यति शुभत्व प्राप्ति रहँदैन। त्यही भएर शास्त्रले बताएको अनुसार राहुकाललाई विशेष परित्याग गर्नु नै जीवनमा उचित हुनेछ। त्यस्तै प्रकारले भने आजको दिनमा परेको राहुकालको समय यहाँहरूलाई जानकारी दिए। त्यस्तै प्रकारले अमृत समयको बारेमा बताउँदछु जो बिहानबाट चलिराखेको छ। बिहान ठिक 5:21 देखि आरम्भ भएको 7:05 सम्म पर्यन्त रहने अमृत समय सुख शुभदायक रहने गर्दछ। त्यस्तै प्रकारले अर्को मुहुर्त छ जो अत्यन्त शुभदायक मुहुर्त छ। त्यो शुभदायक मुहुर्त बिहान 8:41 देखि राहुकालको समय समाप्ति भए पश्चात आरम्भ हुन्छ। शुभ मुहुर्त जो कि 10:21 सम्म रहने गर्दछ। उक्त समयमा कुनै महत्त्वपूर्ण कामलाई लिएर अगाडि बढ्यो भने लगभग त्यसबाट त्यो व्यक्तिलाई सफलता प्राप्ति चाहिँ अवश्य रहने गर्दछ। त्यस्तै प्रकारले भने अब यात्रादिका मुहुर्तको बारेमा आजको दिन दशा के कस्तो प्रकारको रहेको छ, चन्द्रमा कहाँ दाहिने परेका छन् त्यसको बारेमा पनि पूर्णतः जानकारी दिँदछु। चन्द्रमा मीन राशिमा गोचर गरिराखेका छन्। रेवती नक्षत्रको उत्तरार्ध भागमा अहिले चन्द्रमाको गोचर वर्तमान समयमा चलिराखेको छ। जबकि उत्तर र पूर्वको यात्रालाई सुखदायक र शुभदायक बनाउने गर्दछन्। यदि यहाँहरू उत्तर पूर्वको यात्रा गर्न गइराख्नु भएको छ भने तपाईँको यात्रा मङ्गलदायी, शुभदायी, सुखदायी हुने गर्दछ। त्यस विपरीतको यात्रा यदि तपाईँ पश्चिम र दक्षिणको आजको दिनमा यात्रा गर्न गइराख्नु भएको छ भने त्यो यात्रामा केही कष्ट, विघ्न, बाधा जस्ता चिजहरू फेस गर्नुपर्ने केही समस्याहरू देखिन्छन्। उक्त समस्या नआओस् र त्यो समस्या पनि समाधान होस्, त्यसको निमित्त घरबाट बाहिर निस्किँदा फेरि केही दहीको सेवन भने अवश्य गर्नुपर्ने हुन्छ र केही गुलियो पदार्थको पनि सेवन गरेर निस्कुने मन्त्र रहेको छ। ओम हम हनुमतये सर्व मङ्गलदात्रे नमः। उक्त मन्त्र 21 चोटि जप गर्नु। ओम हम हनुमतये सर्वमङ्गलदात्रे नमः। उक्त मन्त्रलाई जप गरेर निस्कियो भने अनिष्ट, कष्ट, विघ्न, बाधा सम्बन्धित जो छाया छ त्यो निराकरण हुन्छ। दर्शक महानुभावहरू, यो थियो पञ्चाङ्गको बारेमा। पञ्चाङ्गको बारेमा बताएको छु। पञ्चाङ्गमा मुख्यतः 5 अङ्ग हुने गर्दछन्, जसलाई हामीले विशेषता हेर्नुपर्ने हुन्छ। तिथि, बार, नक्षत्र, योग, करण, यी 3-5 को संयोग नै पञ्चाङ्ग हुने गर्दछ। अब आउनुहोस् यहाँहरूको राशिफलतर्फ प्रवेश गरौँ। आजको दिनमा के कस्ता योग प्रभाव यहाँहरूका राशिफलमा बनेका छन्। आज मेष राशिवाला जातकका लागि कुरा गरौँ। सर्वप्रथम मेष राशिवाला जातकहरूका लागि आजको दिन समग्रमा कस्तो प्रकारको जान्छ, ग्रह गोचरका परिणाम परिस्थिति कस्तो प्रकारको बनिराखेको छ। मेष राशिवाला जातकहरूका लागि भने सामाजिक कार्यप्रति लाभ प्राप्तिका योगहरू बनिराखेको छ। कुनै पनि सामाजिक कार्य गर्न सक्नुहुनेछ जसद्वारा तपाईँको यश कृति बढेर जान्छ। केही तपाईँलाई आफ्नो जीवनमा हेल्प पनि प्राप्ति हुन्छ सामाजिक कार्यबाट। र कुनै कामलाई लिएर जुन सोचिराखेको काम या प्लानिङ गरिराखेको काम या आँटिराखेको कामलाई लिएर भने भागदौड र व्यस्तता र केही चिन्तित रहनुपर्ने स्थितिहरू बनिराखेको छ। आर्थिक स्थिति भने कम मात्रामा रहन्छ, कमजोर स्थिति देखिन्छ आज मेष राशिवाला जातकका लागि। आर्थिक रूपमा केही खर्चिलो योग पनि तपाईँको आज देखिएको छ र अन्य स्थिति भने तपाईँको लागि मध्यम अवस्थामा रहन्छ। शारीरिक स्वस्थतालाई लिएर भने केही समस्या यहाँहरूका बनिराख्दछ। पेट सम्बन्धित केही स्वस्थताले तपाईँलाई ग्रसित आजको दिनमा बनाउन सक्छ। तदनुसार खानपिन जस्ता चिजहरूमा विशेष ध्यान दिने, लापरवाही नगर्ने। आज मेष राशिवाला जातकहरूका लागि समस्त रोग निराकरण हेतु एउटा दियो बालिदिनुहोस्। आफ्नै घरमा एक दीप बालिदिने, जसलाई चाहिँ भगवान श्री गणेशको स्मरण गरेर दियो बाल्नु सुखदायक शुभदायक रहने गर्दछ। आज मेष राशिवाला जातकहरूले भने सकेसम्म अलिकति हल्का पहेँलो रङको प्रयोग गर्नु शुभ रहन्छ। शुभ अङ्क तपाईँको लागि आज 9 रहेको छ। भाग्य परिणाम र परिस्थितिका कुरा गर्यो भने लगभग 65% मध्यम स्थितिमा भाग्यका योग निर्माण भएका छन्। वृष राशिमा प्रवेश गरौँ। आज उक्त वृष राशिवाला जातकहरूका लागि भने कस्तो प्रकारका योग बनिराखेका छन्। वृष राशिवाला जातकहरूका लागि भने सन्तान कुटुम्बादि पक्षबाट लाभ प्राप्तिका योगहरू देखिराखेको छ। आर्थिक तथा स्वस्थतामा अनुकूलता प्राप्ति रहनेछ। विद्यार्थी वर्गहरूका लागि भने एजुकेसन क्षेत्रबाट लाभ प्राप्तिका योगहरू बनिराखेको छ। पढाइ लेखाइ सम्बन्धित विषयवस्तुमा रुचि रुझाव भने आजको दिनमा पक्कै पनि बढेर जान्छ। वृष राशिवाला जातकका लागि टेक्निकल फिल्ड, टेक्नोलोजी सम्बन्धित विषयहरूमा अलिकति अग्रसर हुनु लाभदायक रहन्छ। कुनै टेक्निकल विषयलाई लिएर अगाडि बढ्नु या कुनै नयाँ कोर्स पनि गर्नु सुखदायक र शुभदायक रहने गर्दछ। वृष राशिवाला जातकहरूका लागि स्वस्थताका कुरा गर्यो भने केही खुट्टालाई लिएर समस्या भने देखिन्छ। आजको दिनमा कुनै आफ्नो खुट्टा सम्बन्धित समस्या रहन सक्छ, सतर्कताको साथमा अगाडि बढ्नुहोला। वृष राशिवाला जातकहरूका लागि आज समग्र दिनमा भने कुनै खरानी रङको प्रयोग गर्नु सुखदायक शुभदायक रहन्छ। शुभ अङ्क तपाईँको लागि 5 रहेको छ। भाग्य परिणाम र परिस्थितिका कुरा गर्यो भने 72% सुखदायक भाग्यका योग निर्माण भएका छन्। मिथुन राशिमा प्रवेश गरौँ। आज मिथुन राशिवाला जातकहरूका लागि केही योगहरू यस्ता बनिराखेका छन् जसद्वारा लाभ प्राप्तिका योग देखिन्छ। समय मिथुन राशिवाला जातकका लागि बलवान नै छ, सर्वोत्तम बलवान छ। मन प्रसन्न रहन्छ, आफूले सोचेका कार्यहरू द्रुत गतिमा अगाडि बढ्नेछन्। केही पक्षबाट भने लाभ प्राप्तिका योगहरू देखिराखेको छ। मिथुन राशिवाला जातकका लागि समय सुखद रहनेछ। कुनै नयाँ सोच र केही परिवर्तनका साथमा अगाडि बढ्नु तपाईँको लागि लाभदायक रहने गर्दछ।
आजको दिनमा मिथुन राशिवाला जातकले क्रिम रङको प्रयोग गर्नु शुभ रहन्छ। शुभ अङ्क तपाईँको लागि 1 रहेको छ। भाग्य, परिस्थिति र परिणामका कुरा गर्यो भने 80% सुख शुभदायक योग भाग्यले निर्माण गरेको छ। कर्कट राशिमा प्रवेश गरौँ। आज उक्त कर्कट राशिवाला जातकहरूका लागि समग्रमा कस्तो प्रकारका योग निर्माण बनिराखेका छन्। कर्कट राशिवाला जातकहरूका लागि केही शारीरिक पीडा, कष्ट, चोट पटकका स्थितिहरू अलिकति बनिराखेका छन्। आजको दिनमा समग्रमा भगवान शिवको आराधना गर्नु, शिवालयमा जानु, शिव मन्दिरमा जानु, थोरै जल, थोरै दुध, थोरै बिल्लोपत्र भगवान शिवजीलाई अर्पण गर्नु र 11 सुते बत्ती बालिदिनु सुखदायक रहने गर्दछ। केही मनमा अप्रसन्नता भने आजको दिनमा रहन सक्छ। कसै व्यक्तित्वबाट भने अलिकति रिसाउन पर्ने, कहीँ अलिकति झगडा रहनु पर्ने स्थितिहरू आफ्नै रिलेसनभित्र पर्न सक्ने सम्भावना देखिराखेका छन्। केही योजनालाई लिएर भने समस्या रहन सक्छ। केही निर्णय लिएर अगाडि बढ्नु, केही धैर्यताको साथमा अगाडि रहनु बढ्नु शुभदायक रहने गर्दछ। कर्कट राशिवाला जातकका लागि हरियो रङको प्रयोग शुभदायक रहने गर्दछ आजको दिनमा। आजको दिनको अङ्क तपाईँको लागि 2 रहेको छ। भाग्य, परिणाम र परिस्थितिका कुरा गर्यो भने लगभग आज तपाईँका लागि 45% मध्यम न्यूनतम स्कोर भाग्यले देखाएको हुनाले सङ्घर्ष र मेहनत अधिक रहनेछ। सिंह राशिमा प्रवेश गरौँ। उक्त सिंह राशिवाला जातकहरूका लागि आजको समग्र दिन कस्तो प्रकारको रहन सक्छ? सिंह राशिवाला जातकहरूका लागि भने अलिकति मानसिक रूपमा आज केही समस्या आउन सक्ने सम्भावना बनिराखेको छ। आफ्नो एउटा कामलाई लिएर भने अधिक टेन्सन रहन सक्ने स्थितिहरू देखिराखेको छ। सोचे अनुरूपका कार्य भने अलिकति सुस्त गतिमा अगाडि बढ्दछन्। केही व्यक्तित्वबाट भने सहयोग आज लिनुपर्ने हुन्छ। आज सहयोग नलिकन गरेका कामहरू तपाईँका लागि लाभदायक रहँदैन। विचार आए तापनि कुनै न कुनै व्यक्तित्वसित भने पूर्णतः सल्लाह सुझाव र सहयोग तपाईँको लागि रहने गर्दछ। आर्थिक पक्ष भने तपाईँको लागि सुखद रहने गर्दछ। आय स्रोतमा व्यापार वर्गबाट तपाईँलाई पूर्णतः लाभ प्राप्तिका योग सिंह राशिवाला जातकलाई देखिएको छ। यदि यहाँहरू व्यापार गर्नुहुन्छ, व्यापार क्षेत्रमा लाग्नु भएको छ भने तपाईँको लागि शुभ सुखदायक व्यापारका योगहरू पूर्णतः बलवान आजको दिनमा देखिएको छ। कुनै जब सम्बन्धित कार्यमा हुनुहुन्छ भने मध्यमस्थ फल आज तपाईँलाई प्राप्ति रहनेछ। सिंह राशिवाला जातकले सेतो कलरको प्रयोग गर्नु शुभ रहन्छ। शुभ अङ्क तपाईँको लागि 4 रहेको छ। भाग्य, परिणाम र परिस्थितिका कुरा गर्यो भने 50% या 50% भाग्यका योग बनेका छन्। कन्या राशिमा प्रवेश गरौँ। आज कन्या राशिवाला जातकमाथि के कस्ता योगहरू बनिराखेका छन्? कन्या राशि यहाँको छ भने आज दुविधाबाट टाढा रहनुहोस्। कहीँबाट दुविधाको शिकार हुनुपर्ने स्थितिहरू देखिन्छ। कुनै कामलाई गर्ने या त्यसलाई ब्रेक गर्ने, यी दुईटा चिजलाई आरम्भ गर्ने या ब्रेक गर्ने, यी दुई चिजबाट तपाईँ कन्फ्युजनमा रहन सक्नुहुन्छ आजको दिनमा। कहीँबार काम एउटा भए पनि अर्को काममा धाउनुपर्ने स्थितिहरू बन्न सक्छ। एक काम गरिराखेको व्यक्ति अचानक परिवर्तन गरेर अर्को कामतर्फ लाग्न सक्छ, जसद्वारा अर्को कामलाई पनि पूर्णता प्राप्ति हुँदैन र यो कामलाई पनि पूर्णता प्राप्ति हुँदैन, जसद्वारा तपाईँको काम बिचमै स्टप हुन सक्ने सम्भावना बन्दछ। यदि तपाईँ कन्या राशिवाला जातक हुन्छ भने अलिकति ठन्डा माइन्डबाट आजको दिनमा सोच्नु र एउटै कामलाई लिएर अगाडि बढ्नु, दुईटा कामलाई लिएर चाहिँ अगाडि नबढ्नु। सके आजको दिनमा तपाईँका लागि केही परिवर्तनशील काम गर्नु लाभदायक रहन्छ। कुनै नयाँ काम गर्नु लाभदायक रहने गर्दछ। कन्या राशिवाला जातकका लागि आज समग्र दिनमा पहेँलो रङको प्रयोग सुखदायक रहने गर्दछ। शुभ अङ्क 6 रहेको छ। भाग्य, परिणाम र परिस्थितिका कुरा गऱ्यौँ भने 65% मध्यम भाग्यका योग बनिराखेका छन्। तुला राशिमा प्रवेश गरौँ। आज उक्त तुला राशिवाला जातकहरूका लागि ग्रह गोचरका के कस्ता प्रकारका प्रभाव यहाँमाथि पर्न सक्छ। तुला राशिवाला जातकका लागि भने आज जल्दीबाजीमा काम नगर्नु, अलिकति धैर्यता अपनाउनु। बहुत चञ्चलता तपाईको चाहिँ स्वभाव छ, जसद्वारा चाहिँ एकैसाथ एउटा कार्यलाई लिएर अगाडि बढ्ने, अर्को कार्यलाई लिएर पनि अगाडि बढ्ने, यस्तो स्थितिका मनस्थिति आजको दिनमा तपाईमाथि हावी हुन्छ। तर धीरता स्थिरताको साथमा काम गर्नु, कुनै नयाँ अवसर या कुनै नयाँ कामलाई लिएर अगाडि बढ्नुपर्ने सम्भावना तुला राशिमाथि देखिएको छ। कुनै सन्तुष्टिजन्य स्थिति नै रहने गर्दछ। लाभ प्राप्तिका योगहरू बनिराखेका छन्। मित्रादिबाट पूर्ण सहयोग आजको दिनमा तपाईले प्राप्ति गर्न सक्नुहुनेछ। पारिवारिक रूपमा पनि सुखद तपाईका योग देखिएका छन्। तुला राशिवाला जातकहरूका लागि समग्रमा आज स्थिति बलवान रहेको छ। अलिकति शारीरिक कष्ट भने तपाईमाथि केही हावी हुन सक्छ, जसद्वारा टाउको सम्बन्धित, हड्डी सम्बन्धित यी कुराबाट अलिकति ग्रसित हुनुपर्ने सम्भावना देखिन्छन्। केयरफुल रहनुहोला। तुला राशिवाला जातकहरूका लागि भने क्रिम कलरको प्रयोग शुभ रहन्छ। शुभ अङ्क 2 रहेको छ। भाग्य परिणाम परिस्थितिका कुरा गर्यो भने लगभग 55% योग भाग्यले बनाएको छ। अब वृश्चिक राशिमा प्रवेश गरौँ। आज वृश्चिक राशिवाला जातकहरूका लागि कस्ता प्रकारका योग देखिएका छन्? वृश्चिक राशिवाला जातकका लागि भाग्यस्थ प्रभाव बनिराखेको छ। केही भाग्य तपाईमाथि मेहरबान छन्। आजको दिनमा भाग्य प्रसन्न छन्। सोचे अनुरूपका कार्यहरू द्रुत गतिमा अगाडि बढेर जान सक्छ। केही नयाँ कामका अवसरहरू सृजना हुन्छन्, केही अवसरहरू प्राप्ति हुन्छन्, त्यसलाई सदुपयोग गरेर अगाडि बढ्नुभयो भने लाभ प्राप्ति रहनेछ। कहीँ न कहीँबाट पारिवारिक रूपमा सुखद समाचार प्राप्तिका योगहरू पनि देखिएको छ। माता पिता र गुरुजनप्रति सदैव सद्भावना आज वृश्चिक राशिवाला जातकले आज पनि बनाउनु पर्यो, अन्य समयमा पनि बनाइराख्नु पर्यो। आज विशेषतः वृश्चिक राशिवाला जातकले एक आवृत्ति हनुमान चालिसाको अवश्य पाठ गर्नुहोला। तपाईको लागि रातो कलरको प्रयोग शुभ रहन्छ। शुभ अङ्क 8 रहेको छ। भाग्यको स्थिति र परिणाम कुरा गर्यो भने लगभग 75% भन्दा अधिक सुखद योग बनेको छ। धनु राशिवाला जातकहरूका लागि आज दिन कस्तो प्रकारको रहन जान्छ? यहाँहरूको धनु राशि छ भने ध्यान दिएर सुन्नुहोला। राज्य पक्ष मजबुत छ तपाईँका लागि। राज्य पक्ष मजबुत हुनु तपाईँका लागि कुनै कुनै गभर्मेन्ट सेक्टर या कुनै राज्यबाट आबद्ध भएर काम गरिराख्नु भएको छ भने त्यसै विषयबाट लाभ प्राप्तिका योगहरू बन्दछ। कुनै नयाँ व्यक्तिको सल्लाह, नयाँ व्यक्तिको सहयोगका साथमा तपाईँको आजको दिन सुखद जानेछ। धनु राशिवाला जातक यदि व्यापारिक वर्ग हुनुहुन्छ, व्यापारतिर अग्रसर हुनुहुन्छ या केन्द्रित हुनुहुन्छ भने व्यापारबाट पूर्णतः सुखद लाभका योगहरू बनिराखेका छन्। धनु राशिवाला जातकहरूका लागि भने व्यापारिक वर्गवाला जातकका लागि केही नजर दोषका प्रभाव पनि देखिएको छ। तदनुसार नजर दोष केही प्रभावहरू, केही त्यसका निराकरणहरू, केही उपाय भने नजर दोषका आफ्नो व्यापारमाथि गर्नुपर्ने हुन्छ। केही बदलाव, केही परिवर्तन तपाईँका जीवनमा आउन सक्ने सम्भावना प्रचुर मात्रामा आजको दिनमा अपर्च्युनिटीहरू देखिएका छन्। तदनुसार ती अपर्च्युनिटीहरूलाई आफू अगाडि बढ्दै, अपर्च्युनिटीहरूलाई पनि अगाडि बढाउँदै आफू लाग्नुभयो भने लाभ प्राप्ति हुनेछ। प्रगति विशेष फलदायक देखिन्छ धनुराशिवाला जातकमाथि। भाग्य मेहरबान छन्। भाग्यका पूर्णतः साथ सहयोग प्राप्ति गर्न सक्नुहुनेछ र आफ्नो केही विशेष चिजहरूलाई लिएर अगाडि बढ्न सक्नुहुनेछ जो काम तपाईँका बनिराखेका छन्। आज धनु राशिवाला जातकहरूका लागि शुभ अङ्क हल्का खरानी रङको प्रयोग गर्नु शुभदायक रहन्छ। त्यस्तै प्रकारले शुभ अङ्क 5 रहेको छ। भाग्य परिणाम र परिस्थितिका कुरा गर्यो भने 82% भन्दा अधिक मजबुत भाग्यका योग बनिराखेका छन्। मकर राशिमा प्रवेश गरौँ। मकर राशिवाला जातकहरूका लागि दिन कस्ता प्रकारका रहन सक्छन्? आज मकर राशिवाला जातकका लागि पुरा दिन आलस्यताबाट ग्रसित हुन सक्छ, जसद्वारा फोकस कम रहन्छ। कुनै कामलाई लिएर फोकसमा कमी रहन्छ। केही काम तपाईँका जो बन्न लागेका काम पनि पेन्डिङ अवस्थामा रहन्छन्। आफूमाथि नियन्त्रण भने अलिकति राख्नुपर्ने हुन्छ। सोच अधिक रहन्छ, कार्य कम रहन्छ। सोच नै तपाईमाथि हावी हुन सक्ने सम्भावना आजको दिनमा बनिराखेको छ।
केही काम रोकिराखेका छन्, जस कामलाई अग्रसर बनाउनको निमित्त हनुमानको उपासना गर्नुपर्छ। भैरवको दर्शन गर्नु, भैरव अष्टक पाठ सुन्नु या हनुमान चालिसाको पाठ गर्नु लाभदायक रहन्छ। कुनै अन्य व्यक्तिबाट सहयोगको अपेक्षा नगर्नु, स्वयं पुरुषार्थबाट अगाडि बढ्नु लाभदायक रहने गर्दछ। मकर राशिवाला जातकहरूका लागि हरियो रङको प्रयोग शुभ रहन्छ। शुभ अङ्क 2 रहेको छ। आज समग्र दिनमा तपाईँका भाग्य भने कमजोर अवस्थामा रहेका छन्। मेहनत र सङ्घर्ष आजको दिनमा अधिक रहने गर्दछ। शारीरिक रूपमा हेऱ्यो भने हड्डी सम्बन्धित या ब्याग, शरीरको ब्याग अथवा ढाड सम्बन्धित या मेरुदण्ड सम्बन्धित केही समस्याहरू रहन सक्छ। कुम्भ राशिमा प्रवेश गरौँ। आज उक्त दिन कस्तो प्रकारको कुम्भ राशिमाथि बन्न सक्छ? केही यात्रालाई लिएर अगाडि बढ्न सक्नुहुन्छ। आजको दिनमा केही यात्रा तपाईँका लागि लाभदायक रहन्छन्, सुखदायक रहन्छन्। लामो दूरीको यात्रा बन्न सक्ने सम्भावना, योजना बन्न सक्ने सम्भावना प्रचुर मात्रामा योग बनिराखेका छन्। आजको दिनमा भने आर्थिक स्थिति तपाईँका लागि राम्रै रहने गर्दछ, तर कुनै व्यक्तित्वहरूलाई भने लेनदेन जस्ता चिजहरूमा भने सतर्कता अपनाउनु पर्ने हुन्छ। आजको दिनमा उधारो दिनु या उधारो लिनु त्यति राम्रो देखिँदैन, जसद्वारा केही ऋण बढ्न सक्ने सम्भावना तपाईमाथि हाबी भएका छन्। लेनदेन जस्ता चिजमा सतर्कता अपनाउनु, अनावश्यक खर्चबाट पनि टाढा रहनु, जो आफ्नो लागि हुन्छ, पर्सनल रूपमा हुन्छ, त्यस्ता खर्चबाट पनि टाढा रहनु ठिक रहन्छ। आजको दिनमा भने कुनै उचित व्यक्तित्वहरूसित सल्लाह सुझाव बन्न सक्छ। केही मित्रबाट लाभ प्राप्तिका योगहरू रहन सक्छ। सेयर मार्केट या सेयर इन्भेस्टमेन्ट जस्ता चिजबाट लाभका योगहरू देखिएको छ, तर समग्रमा सोचबुझका साथमा इन्भेस्टमेन्ट गर्नुहोला। कुम्भ राशिवाला जातकका लागि आज समग्रमा मेसिनरी चिजबाट पनि लाभ प्राप्तिका योगहरू बनिराखेका छन्, जसद्वारा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। कुम्भ राशिवाला जातकहरूका लागि आज समग्र दिनमा शिव आराधना, शिव उपासना शुभदायक सुखदायक रहने गर्दछ। हल्का निलो रङको प्रयोग लाभदायक रहन्छ र शुभ अङ्क तपाईँको लागि 7 रहेको छ। भाग्य परिणाम र परिस्थितिका कुरा गर्यो भने लगभग 75% योग भाग्यले बनाएको छ। राशिको अन्तिम राशि मीन राशि। मीन राशिवाला जातकहरूका लागि आज समग्र दिन कस्तो प्रकारको रहन जान्छ? यदि यहाँहरूको मीन राशि छ भने ध्यान दिएर सुन्नुहोला। तपाईँको राशिमाथि अहिले वर्तमान समयमा चन्द्रमाको ट्रान्जिट छ, जसद्वारा राहुसित ग्रसित छ अहिले, र राहुका साथसाथै मङ्गलसित पनि आफ्नो योग बनाइराखेको छ, जसद्वारा आजको दिनको पूर्वार्ध भाग सङ्घर्षपूर्ण रहन्छ। उत्तरार्ध भाग यानि 11:55 पछिको भाग भने सुखदायक रहने गर्दछ। केही काम तपाईँका दिउँसोको समयमा बन्छ, केही काम तपाईँको आज सङ्घर्षशील रहन्छ। काम सोचे अनुरूपका काम अलिकति कठिनाइ हुन्छ। एउटा कामका लागि दुईचोटि या तीनचोटि उही कामलाई लिएर चाहिँ दौडिनु पर्ने, भागदौड रहनु, व्यस्तता रहनु, अलिकति तनावमा पर्नु, यस्ता सिचुएसनहरू तपाईँ सामु क्रिएट हुन्छन् आजको दिनमा। हरेक परिस्थितिलाई पार गर्न सक्ने क्षमता भने तपाईँमाथि छ, तर आफ्नो क्षमतालाई बुझेर अगाडि बढ्नु लाभ रहन्छ। मीन राशिवाला जातक अपार क्षमताका धनी हुने गर्दछन्, तर तापनि कहीँ बार कन्फ्युजनले गर्दा फेरि आफ्नो त्यो ठाउँबाट भट्किने स्थितिहरू बन्दछन्, तर सोचबुझका साथमा काम गर्नु लाभदायक रहन्छ। कुनै महत्त्वपूर्ण व्यक्तित्वसित भने झगडा नमोल्नु, झगडा नगर्नु। कहीँ बार ठाउँमा रहेका व्यक्तित्वसित जससित तपाईँको काम बन्नु छ उही व्यक्तिसित झगडा हुन्छ, तर आफ्नो स्वभावमा नियन्त्रण राख्नु। आज ग्रह स्थितिहरू त्यस्तै प्रकारका बनिराखेका छन्। त्यही भएर मीन राशिवाला जातक केयरफुल रहनुपर्छ, सतर्कता रहनु, आफ्नो जीवनमा राख्नु, आफ्नो दिनमा राख्नु र साथसाथै केही महत्त्वपूर्ण निर्णय लिनु, जल्दीबाजीमा नआत्तिकन नबोल्नु त्यति नै राम्रो हुन्छ। आज सामाजिक केही कार्य पनि गर्न सक्नुहुनेछ, जसद्वारा केही प्रसन्नता प्राप्ति हुन्छ। मीन राशिवाला जातकका लागि आज समग्र दिनमा आज तपाईँले चाहिँ खैरो रङको प्रयोग शुभदायक रहन्छ। शुभ अङ्क तपाईँको लागि 1 रहेको छ। भाग्य परिणाम र परिस्थितिका कुरा गर्यो भने लगभग तपाईँका लागि आज 60% कठिन र मध्यमस्थ योग भाग्यले निर्माण गरेको छ।
दर्शक महानुभावहरू, तपाईँ निरन्तर रूपमा कार्यक्रम ज्योतिष गुरु हेरेर बसिराख्नु भएको छ। यदि सामाजिक सञ्जाल मार्फत तपाईँ उक्त कार्यक्रमलाई हेरिराख्नु भएको छ भने एक सेयर सबैजनाले गरिदिनु।